आजको डिजिटल युगमा कोड व्यवस्थापन र सहकार्य सबै डेभलपरहरूका लागि अत्यावश्यक भइसकेको छ। जब हामी एउटै प्रोजेक्टमा काम गर्छौँ वा पुरानो भर्जनमा फर्किनुपर्छ, तब गिट र गिटहब जस्ता उपकरणहरूले हाम्रो काम सुरक्षित, व्यवस्थित र सजिलो बनाउँछन्। सुरुमा गिट र गिटहब बीचको भिन्नता बुझ्नु जरुरी छ। गिट एक भर्जन कन्ट्रोल टुल्स वा सफ्टवेयर हो, जसले हाम्रो कोडको सबै परिवर्तन ट्र्याक गर्छ। गिटहब भनेको अनलाइन प्लेटफर्म हो, जसमा हामी हाम्रो रेपोजिटरी सुरक्षित राख्न र टिमसँग सहकार्य गर्न सक्छौँ। अब यी दुई बीचहरूको भिन्नता हामीले अझै विस्तृत रूपमा जानकारी लिनेछौँ। सबैभन्दा पहिला हामीले गिटको बारेमा बुझौँ। गिट एउटा डिस्ट्रिब्युट भर्जन कन्ट्रोल सिस्टम हो। डिस्ट्रिब्युट हुनुको मतलब हरेक डेभलपरको कम्प्युटरमा प्रोजेक्टको सम्पूर्ण हिस्टोरी उपलब्ध हुन्छ। गिटले हामीलाई विभिन्न कुराहरूमा मद्दत गर्दै आइरहेको छ। त्यस्तो क्रममा कोडमा भएका सबै परिवर्तन ट्र्याक गर्न सक्षम छ यो। त्यस्तै गरी पुरानो भर्जनमा फर्किन, जसलाई रोल ब्याक भनेर भनिन्छ, त्यसको लागि पनि यो गिट सक्षम छ। त्यस्तै गरी फिचर ब्रान्चिङ र मर्जिङको लागि अत्यावश्यक छ। टिममा सहकार्य सजिलो बनाउनका लागि पनि गिटको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी गिटका मुख्य फिचरहरूमा भर्जन ट्र्याकिङ, ब्रान्चिङ र मर्जिङ, अफलाइन वर्किङ र कोलाबोरेसन भ्यू गिटहब पर्छन्। ब्रान्चिङले हामीलाई मुख्य कोड एफेक्ट नगरी नयाँ फिचर डेभलप गर्न मद्दत गर्छ। अब हामीले गिटको बारेमा बुझिसकेपछि गिटहबको बारेमा पनि बुझ्नु अत्यन्त जरुरी रहेको छ। अब बुझौँ गिटहब भनेको के हो। गिटहब एक अनलाइन प्लेटफर्म हो, जसले गिट रेपोजिटरी राख्छ। गिटहबको मुख्य फाइदा भनेको कोड अनलाइन सुरक्षित राख्नु हो। त्यस्तै गरी पुल रिक्वेस्ट, इस्युज, त्यस्तै गरी प्रोजेक्ट टुल्स प्रयोग गर्न मद्दत गर्छ। टिम कोलाबोरेसन सजिलो बनाउन पनि मद्दत गर्छ। सारांशमा भन्नुपर्दा गिट एक टुल वा सफ्टवेयर हो भने गिटहब एक अनलाइन प्लेटफर्म हो। हामीले गिटहबको प्रयोगले कोड रिभ्यू, भर्जन ट्र्याकिङ र फ्रेमवर्क सहज बनाउन सक्छौँ। यी त भए गिट र गिटहब बीचको भिन्नता र कुराहरू, जसले गिट र गिटहबलाई कसरी कम्प्लिकेटेड गरेको छ वा एकअर्कासित बाँधेर राखेको छ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी प्र्याक्टिकल्ली तपाईँलाई मैले आर्टिकलको थ्रुबाट चाहिँ हामीले कसरी गिट युज गर्छौँ र त्यसपछि हामीले कसरी गिटहब युज गर्छौँ जुन गिटको सहायताले भनेर तपाईँलाई मैले प्र्याक्टिकली देखाउने छु। बाँकी चाहिँ मेरो कम्प्युटरतर्फै तपाईँलाई लान चाहन्छु।
सिधै आर्टिकलबाट चाहिँ सम्पूर्ण कुराहरू चाहिँ प्र्याक्टिकली हेर्नेछौँ। यदि तपाईँलाई यो लिङ्कमा गएर यहाँ पढ्न मन छ भने चाहिँ मैले युट्युबको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। त्यहाँ गएर पनि तपाईँले चाहिँ लिङ्क क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ है त। अब बाँकी ट्युटोरियलबाटै सुरु गरौँ। हामी चाहिँ यहाँबाट सुरु गर्नेछौँ। इन्स्टलिङ एन्ड कन्फिगरिङ गिट भनेर रहेको छ। सबभन्दा सुरुमा हामीलाई अफिसियल्ली विन्डोको लागि चाहिँ गिट इन्स्टल गर्नु परेमा चाहिँ यहाँ गिट अफिसियली साइट भनेर यहाँ रहेको छ। यसमा गएर हामीले यहाँबाट इन्स्टल फर विन्डो भनेर इन्स्टल गर्न सक्छौँ। त्यो इन्स्टल गरिसकेपछि चाहिँ हामीलाई गिट भनेर सर्च हान्यौँ भने चाहिँ गिट सिएमडी, गिट बास अनि त्यस्तै गरी अर्को गिट जियुआई भनेर उपलब्ध रहेको छ। गिट जियुआईबाट हामीले ग्राफिकल्ली चाहिँ यहाँ दिएको हुन्छ, जुनको मद्दतले चाहिँ हामीले न्यू रेपोजिटरी क्रिएट गर्न सक्छौँ अनि एक्जिस्टिङ रेपोजिटरीहरू क्लोन गर्न सक्छौँ, यी कुराहरू गर्न सक्छौँ। तर तपाईँलाई अझ प्रोग्रामिङमा तपाईँलाई अलिकति कमान्ड लाइनको नलेज छ भने चाहिँ हामीले सिधै गिट बासबाट पनि हामीले गर्न सक्छौँ है त। यहाँबाट पनि हामीले गर्न सक्छौँ सम्पूर्ण कुराहरू। यहाँ लिस्टहरू तपाईँलाई यदि लिनक्ससँग नलेज छ भने चाहिँ यसरी पनि गर्न सक्नुहुनेछ। यदि तपाईँले यहाँबाट चाहिँ इन्स्टल गर्न नबिर्सिनु होला है त। अब आर्टिकलमै फर्कौँ। अनि लिनक्सको लागि, उबन्टुको लागि, स्पेसिफिक उबन्टुको लागि चाहिँ सुडो एपिटी अपडेट भनेको चाहिँ अपडेटको लागि हो। अनि सुडो एपिटी इन्स्टल गिट भनेर पनि इन्स्टल गर्न सकिन्छ। अनि म्याकको लागि चाहिँ ब्रो इन्स्टल गिट भनेर इन्स्टल गर्न सकिन्छ। अनि आफ्टर इन्स्टलेसन हामीले चाहिँ अनि गिट रिपोजिटरी क्रिएट गरिसकेपछि चाहिँ यो कन्फिगुरेसन अनिवार्य गर्नुपर्ने हुन्छ। पछि गएर हामीलाई कमिट र अनि पुस गर्दाखेरि चाहिँ हामीलाई यो इन्फर्मेसन दिनुपर्ने हुन्छ। बल्ल मात्र चाहिँ हामीले पुस अथवा कमिट गर्न सक्छौँ है त। अब मैले तपाईँलाई डाइरेक्ट गिटको बासबाट चाहिँ तपाईँलाई गिट रिपोजिटरी क्रिएट गरेर देखाउँछु र अनि त्यसपछि मैले फेरि चाहिँ अर्को गिटहबको युजबाट चाहिँ तपाईलाई फेरि हामीले कसरी पुसअप गर्छौँ र हामीले एउटा सर्भरमा लगेर गिटहबमा कसरी हामीले ब्याकअपको रूपमा युज गर्छौँ भनेर पनि देखाउनेछु है त प्र्याक्टिकल्ली। अब जाउँ सिधै गिटमै जाउँ। गिटमा गइसकेपछि मैले एउटा फोल्डरभित्र क्रिएट गरौँ पहिला mkdir गिटै भनेर हानौँ, गिट 1 भनेर हान्छु मैले। अनि इन्टर गरिसकेपछि हाम्रो mkdir director बनिसकेको छ। विन्डोबाट तपाईँले यहाँ गएर सिधै हेर्न पनि सक्नुहुन्छ। This पिसीमा जानुहोस्, अनि त्यस्तो this पिसीमा गइसकेपछि यहाँ युजर्समा जानुहोस्, तपाईँको युजर नेम के हो त्यहाँ जानुहोस्। त्यहाँ गएर भर्खर हामीले क्रिएट गरेको गिट 1 भनेर रहेको छ, यहाँ गएर हामीले हेर्न फोल्डर क्रिएट भएको भएन हेर्न सक्छौँ। अनि त्यसपछि अब हामीले गिट इनिट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी डाइरेक्ट यहाँबाट पनि सिडी गरेर जान सक्छौँ बासमा चाहिँ, ब्यासमा चाहिँ। अनि त्यस तर मैले उताबाट हेरेँ। अब गिटमै जाउँ। गिटमा गइसकेपछि अहिले हामी चाहिँ भित्र गएका छैनौँ। गिट अनि त्यस्तै गरी फेरि 1 भनेर गइसकेपछि बल्ल हामी गयौँ है त। यहाँभित्र अहिले करेन्टली केही पनि छैन। अब हामीले यहाँ चाहिँ यो कोड मैले पेस्ट गर्छु। पेस्ट गरिसकेपछि अनि इनिट गरिसकेपछि अब हामीलाई चाहिँ initialize empty git repository in यति यो भनेर फल्नु देखाएको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यदि हामीले यहाँबाट कमान्ड लाइनबाट हेर्न छ भने ls -al हान्यौँ भने चाहिँ यहाँ देखाउँछ है, डट डिट भनेर हिडन रहेको हुन्छ है त। यदि हामीले यता फाइल म्यानेजरबाट हेऱ्यौँ भने पनि हिडन फोल्डर यहाँ देखाएको हुन्छ। यहाँभित्र सबै हाम्रो गिटमा हुनपर्ने कामहरू सबै गिट डट गिटभित्र बसेको हुन्छ, त्यही अनुसार हामीले गर्न सक्छौँ है त। अब हामीले फाइलहरू एड कसरी गर्ने हो? अहिले त हामीले अब गिट फाइल एड गर्नका लागि हामीले फाइलै क्रिएट गरेका छैनौँ। सबभन्दा पहिला हामीले फाइल क्रिएट गरौँ। फाइल क्रिएट गर्नका लागि यहाँ तलपट्टि जानुहोस् तपाईँले। मैले एउटा HTML यहाँ कोड राखिदिएको छु, यसलाई कपी गर्नुहोस्। कपी गरेर चाहिँ हामी सिधै जानेछौँ। यहाँ कहाँ जानेछौँ? नानो, अनि त्यसपछि index.html भनेर इन्टर दाब्यौँ भने अब हामीलाई यहाँ कोड हान्न भन्छ, त्यहाँ कोड पेस्ट गरौँ। कन्ट्रोल एस कन्ट्रोल एक्स गरिसकेपछि एक्जिट हुन्छ। अब हामीले यसलाई हेऱ्यौँ भने चाहिँ तपाईँलाई कमान्ड लाइनबाट भन्दा पनि मैले फोल्डरबाटै देखाइदिन्छु। फोल्डरबाट फेरि रिफ्रेस हान्यौँ भने इन्डेक्सको फोल्डर आइसकेको छ। यसलाई डबल क्लिक गऱ्यौँ भने hello Git and GitHub, this is my first paragraph अथवा प्रोजेक्ट भनेर आएको छ है त। तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। अब हामी के गर्छौँ भन्दाखेरि अब यसलाई चाहिँ हामीले गिटभित्र कसरी कमिट गर्छौँ भनेर देखाउँछु। अब गिट एड डट भनेर हामीले हान्नुपर्ने हुन्छ यहाँभित्र। यहाँ गइसकेपछि पेस्ट गरौँ गिट डट एड, अनि त्यसपछि पोइन्ट भनेर रहेको छ, फुल स्टप गरेपछि हामीलाई गिट रेपोजिटरी भइसकेको छ, कपी भइसकेको छ, गिटले लिगिसकेको छ हाम्रो index.html file चाहिँ। अनि यहाँ वार्निङ पनि देखाएको छ सानो चाहिँ। अनि त्यस्तै गरी अब हामीले कमिट गर्नुपर्ने हुन्छ। कमिट गर्नुपर्ने हुन्छ। कमिटमा तपाईँले जे पनि लेख्न सक्नुहुनेछ। त्यहाँ गएर हामीले कमिट गऱ्यौँ भने कमिट पनि हुनेछ है त। वान फाइल चेन्जेस 12 अनि 12 अनि त्यसपछि इन्सर्टेसन भनेर भनेको छ। 12 इन्सर्टेसन भनेको चाहिँ त्यो अघि हामीले फाइल क्रिएट गर्दाखेरि त्यहाँभित्र भएका फाइलभित्र भएका लाइनहरूलाई चाहिँ जनाउँछ है त। तपाईँले यसरी बुझ्नुहोस्। यसरी पनि हामीले गिटको सहायताले युज गर्न सक्छौँ। यो चाहिँ हामीले कमिट गरेको कुराहरू चाहिँ ओन्ली हाम्रो पिसीमा मात्र युज हुन्छ। यदि हामीले सर्भरमा तान्न चाह्यौँ भने चाहिँ हामीलाई त्यतिखेर आवश्यक पर्छ गिटहबको। गिटहबमा हामीले एज अ ब्याकअपको रूपमा युज गरेर त्यसलाई चाहिँ हाम्रो पिसीबाट लेखेका कोडहरूलाई हामीले गिटहबमा पुस गर्छौँ। गिटहबमा पुस गरिसकेपछि त्यहाँबाट हामीले फेरि हाम्रो सर्भरमा, लिनक्स सर्भरमा अथवा कुन सर्भर छ तपाईँको त्यो सर्भरमा फेरि पुल गरेर यसरी हामीले कोडलाई चाहिँ सर्भरसम्म पुर्याउने काम गर्छौँ है त। अब हामीले गिटहब नभइकन चाहिँ त्यो कोडलाई चाहिँ हामीले सर्भरमा पुर्याउन सक्दैनौँ। त्यस कारणले अब हामीलाई चाहिन्छ यो ब्रान्चिङ एन्ड मर्जिङको चाहिँ तपाईँलाई पछि म सिकाउनेछु। अहिलेलाई चाहिँ तपाईँले ब्रान्चिङ एन्ड मर्जिङ कसैलाई थाहा छ भने चाहिँ तपाईँले ट्राई गर्दा हुन्छ, थाहा छैन भने पछि चाहिँ बिस्तारै मैले सिकाउनेछु है त। अब हामीले गिटहबको युजिङ गरेर रिपोजिटरी बनाउने कसरी, पुस गराउने कसरी, हामीले त्यो पनि सक्छौँ है त। अब पहिला हामी चाहिँ जानुपर्छ गिटहबमा, एकाउन्ट हुनपर्छ तपाईँलाई एक नम्बरमा, अनि दोस्रो नम्बरमा न्यू रेपोजिटरीमा गएर हामीले नेम क्रिएट गरेर त्यहाँ एउटा रेपोजिटरी बनाउँछौँ है त। त्यसको लागि हामी जाउँ, यहाँ माथिपट्टि टपमा होममा तपाईको यहाँ टप रेपोजिटरीमा चाहिँ न्यू भनेर लेखिएको छ, त्यहाँ न्यूमा जानुहोस्। न्यूमा क्लिक गरिसकेपछि अब तपाईलाई एउटा रेपोजिटरी क्लिक गर्न भन्छ, बनाउन भन्छ। गिट 2 भनेर हामीले हाल्छौँ है त। यसलाई हालिसकेको डिस्क्रिप्सन अहिले मैले केही पनि लेखेन, हामीले यसलाई पब्लिकै राखिदिँदा पनि हुन्छ, यदि तपाईको प्राइभेट प्रोजेक्ट हो भने प्राइभेट राख्दा पनि हुन्छ है त। अनि रिडमी चाहिँ अनिवार्य आवश्यक हुन्छ, त्यस हुनाले रिडमी मैले चाहिँ एड गर्छु। अनि त्यसपछि एड गिट डट गिट इग्नोर चाहिँ हामीले चाहिँ यो म्यानुअली एड गर्दा राम्रो हुन्छ पछि, अहिलेलाई चाहिँ यहाँबाट तपाईँले नगर्नु। अनि एड लाइसेन्समा चाहिँ हामीले कुनै एउटा लाइसेन्स राखिदिउँ, जस्तै मिट लाइसेन्स भनेको पर्सनल युजेसको लागि हुन्छ, अपाचे लाइसेन्सहरू राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ मिट लाइसेन्स राखिदिन्छु। क्रिएट रेपोजिटरी गरौँ। अब रेपोजिटरी क्रिएट भइसकेको छ। अब भइसकेपछि तपाईँलाई रिडमीमा लेखेको कुरा यहाँ देखिन्छ, अरू कोड हामीले केही पनि छैन लाइसेन्स र रिडमी बाहेक। अब यता राइट कर्नरमा तपाईँले एड फाइलको साइडमा कोड भनेर देख्न सक्नुहुन्छ, त्यहाँ जानुभयो भने हामीले एचटिटिपिएसमा यो एउटा गिटहब क्लोन गर्नका लागि चाहिँ यो एउटा लिङ्क दिएको छ, त्यसलाई क्लिक गरौँ। अब हामी फेरि जाउँ, हामी फेरि जान्छौँ। एउटा हामीले यसलाई सेपरेट फाइलभित्र पनि गर्न सक्छौँ अथवा यहीँ रुटभित्र पनि गर्न सक्छौँ है त। सिडी दाबौँ, सिडी दाबेर आइसकेपछि अब हामीले एलएसमा जाने भने म अहिले यहीँ रुटमा छु, जुन कहाँ हो भन्दाखेरि हामीले यताबाट हेर्न सक्छौँ, यो चाहिँ हो यो फोल्डरभित्र। अघि नै मैले चाहिँ छुट्टै फोल्डर बनाएर गिट 1 बनाएको थिएँ। यदि हामीले अरू फोल्डर बनाएर पनि भित्र गएर पनि यसलाई क्लोन गर्न सक्छौँ अथवा यहीँ गर्न पनि सक्छौँ। तपाईँलाई इच्छा जहाँ छ त्यहीँ गर्न सक्नुहुनेछ। म चाहिँ यहीँ गरिदिन्छु। अब हामीले त्यसको लागि के गर्नुपर्छ, गिट क्लोन अनि त्यसपछि अघि हामीले कपी गरेको चाहिँ तपाईँको रिपोजिटरीको लिङ्क यति गरिसकेपछि यहाँ पनि तपाईँलाई त्यही तरिका सिकाइएको छ है त। गिट क्लोन यो यो भनेर सिकाइएको छ। अब त्यो तपाईँले थाहा भइसकेपछि अब इन्टर दबाउँ। इन्टर भइसक्यो, क्लोनिङ भइरहेको छ। गिट 2 चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। एकछिन हामीले वेट गरौँ, सबै भइसकेको छ। अब हामीले यसलाई पेजलाई रिफ्रेस हान्यौँ भने चाहिँ हाम्रो गिट 2 भनेर यहाँ देखाइसकेको छ। भित्र गिट लाइसेन्स र रिडमी फाइल पनि आइसकेको छ। यसलाई हामीले कमान्ड लाइनबाट सिधै यहाँ गिटको युजले पनि हामीले युज गर्न सक्छौँ। धेरै तरिकाहरू छ यो रिपोजिटरी गर्ने। अर्को चाहिँ हामीले यहाँ भिएस कोडको सहायताले पनि गर्न सक्छौँ आफ्नो प्रोजेक्ट बनाउँदाखेरि क्लोनिङ गरेर। यहाँबाट अझै तपाईँलाई इजी हुन्छ। क्लोन गिटहब भनेर फ्रम गिटहब भनेपछि गिटहब युआरएल हानेर सिधै यसमा हामीले चाहिँ सिधै के हुन्छ भन्दा पछि पुस गर्नको लागि एकदम हामीलाई इजी हुन्छ। क्या कमिट र अनि त्यसको पुस गर्नको लागि एकदम हामीलाई इजी हुन्छ है त त्यो गऱ्यौँ भने चाहिँ। अब अहिले चाहिँ तपाईँलाई मैले बाई डिफल्ट यसैबाट सिकाइदिन्छु। यसैबाट सिकाइसकेपछि अब हामीले जानुपर्ने कहाँ, सिडी अनि त्यसपछि गिट 2 फोल्डरभित्र जाउँ। अघि भनेको फोल्डरमा एलएस दाब्ने भने यहाँ दुईवटा मात्र रहेको छ। यहाँबाट तपाईँले गर्न सक्नुहुनेछ अथवा अन्तबाट पनि गर्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि मैले चाहिँ तपाईँलाई अघिकै index.html file एउटा क्रिएट गर्छु अनि तल गएर चाहिँ यही युआरएल कपी गरेर पेस्ट गरिदिन्छु है त त्यहाँ। अब यहाँ गएर मैले पेस्ट गर्छु। पेस्ट गरिसकेपछि कन्ट्रोल एस कन्ट्रोल एक्स गरिसकेपछि अब तपाईँले यहाँ फाइलमा जानुभयो भने एउटा फाइल एड भएको देखाएको छ इन्डेक्स। तर यो हाम्रो रिपोजिटरीमा हामी गयौँ भने यहाँ उपलब्ध छैन, सबै छ, रिडमी छ, लाइसेन्स छ, तर index.html चाहिँ आएको छैन है त। अब यसको लागि हामीले यहाँ ब्याकअपमा ल्याउनका लागि गिटहबको सर्भरमा ल्याउनका लागि हामीले के गर्नुपर्छ भन्दा यसलाई हामीले कमिट गर्नुपर्छ अनि त्यसपछि पुस गर्नुपर्छ। अनि बल्ल मात्र यहाँ देखाउँछ। यहाँ देखाइसकेपछि अब हामीले फेरि यहीँ कोडमा गएर HTTP clone गरेर पुल गर्नुपर्ने हुन्छ है त। त्यसरी गरिसकेपछि आउँछ। अनि अब जाउँ सरासर। अब तपाईँलाई मैले गिटहबमा गएर यहाँ गएर एलएस दाबौँ भने यहाँ देखाइसकेको होला, एलएस index.html यहाँ आइसकेको छ। अब हामीले यसलाई आर्टिकल अनुसार जानेछौँ। आर्टिकल अनुसार माथि जाउँ फेरि। अघि हामी गिट एड डट गरेको थियौँ, त्यसलाई चाहिँ हामीले फेरि एड गरौँ गिटमा चाहिँ। एड गरिसकेपछि अनि यहाँ चाहिँ तपाईँको index.html एड भइसकेको छ। अनि अब हामीले कमिट गरौँ है त। यहाँ कमिट, इनिसियल कमिट भनेर त्यहाँ हामीले जे लेख्न पनि सक्छौँ, तपाईलाई जे लेख्न मन लाग्छ त्यो कुराहरू लेख्न सक्नुहुनेछ। मैले चाहिँ अब यसमा चाहिँ के लेख्छु भन्दा added index.html file भनेर लेखेँ है त। यति लेखिसकेपछि अब मैले कमिटमा गरिदिन्छु, इन्टर दबाऊँ। अब कमिट भइसकेको छ यहाँ। अब हामीले यति गर्दा पनि हाम्रो यहाँ सर्भरमा आउँदैन, फेरि पनि रिफ्रेस हान्यौँ भने। अब हामीले सर्भरमा पठाउनका लागि गिटलाई कमिट गरेर एज अ रेडी बनाएका छौँ है त। अब हामीले गर्नुपर्ने प्रक्रियाहरू धेरै छैनन्। अब हामी सिधै तल गएर गिट पुस you origin main भनेर हाने पनि हुन्छ, अथवा गिट पुस भनेर हाने पनि, यति हाने पनि हुन्छ। अब यति हानौँ पहिला, के प्रब्लम आयो भने अरू गर्नेछौँ। गिट पुस गर्छौँ हामीले। पुस गरिसकेपछि अब यहाँ केही देखाउँछ कि देखाउँदैन हेरौँ। अब हामीलाई कनेक्ट टु गिटहब भनेर देखाएको छ। यहाँ गिटहबमा साइन इन गर्न भनेको छ, किनकि हामी अलरेडी साइन इन थिएनौँ, अनि त्यस हुनाले चाहिँ पहिला हामीले sign in to your browser भनेर क्लिक गर्छौँ, अथवा तपाईसँग टोकन छ भने टोकनबाट पनि हामीले युज गर्न सक्छौँ। साइन इन भइसकेको छ र साइन इन भइसकेपछि हामीलाई क्रिएट पनि भएर दिएको छ, केमा भन्दा मेनमा, ओरिजिनमा। आखिर यहाँ यो पुरा कोड हाने पनि एउटै हो, नहाने पनि एउटै हो। अब गएर चेक गरौँ, अब रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि यहाँ तपाईँको इन्डेक्स आइसकेको छ है त। इन्डेक्समा भित्र हामीले क्लिक गरेर हेऱ्यौँ भने अघि एड गरेका फाइलहरू यहाँ आइसकेको छ। यसरी हामीले चाहिँ गिटको सहायताले गिटहबमा फाइल चाहिँ हामीले पुस गर्न सक्छौँ। यसरी हामीले सम्पूर्ण कामहरू गर्न सक्छौँ।
यो भिडियो कस्तो लाग्यो? अन्य यस्तै यस्तै टेक्निकल सम्बन्धी, प्रोग्रामिङ, कोडिङसँग सम्बन्धित विभिन्न भिडियोहरू लिएर अवश्य नै आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।